हेलो हजुरहरूलाई धेरै धेरै स्वागत छ साथीभाइहरूलाई। आज चाहिँ मैले यो पोर्कको सेकुवा बनाउन लाग्दैछु है। निम्बु कागतीको रस मिचेर चाहिँ राखेँ होइन। यसमा अब यो बनाउनु चाहिँ खासै विशेष मैले अहिलेसम्म चाहिँ फर्स्टचोटि हो है। यो चाहिँ पोर्कको त फर्स्टचोटि त हो नि। आज चाहिँ कस्तो खाम खाम मन लागेर वा कस्तो मजाको देखेछ बनेको छ। अलिक बेसार लागेन जस्तो छ, बेसार पनि धेरै त सेकुवामा त है। यसरी मोल्दैछु। यो चाहिँ अदुवाको पेस्ट होइन, अदुवाको पेस्ट चाहिँ मैले हल्का यो रस चाहिँ यसरी लु यसरी हालेको छु। यसको रस मात्रै हो है अदुवाको। खासै यो चाहिँ यो पेस्ट चाहिँ खासै हाल्ने हो कि नहाल्ने हो मलाई थाहा छैन होइन।
बास्ना मिठो आउँछ भनेर हो नि। स्वाद मिठो।
यसको चाहिँ स्वादिष्ट पाराले बनाउनुको लागि स्वाद आउँछ भनेर चाहिँ यो अदुवाको पेस्ट रस राखेको छु। यो चाहिँ चिकनको, यो चाहिँ पोर्कको होइन। दुईवटा चाहिँ आज हामी सेकुवा बनाउँदैछौँ। अब बनाउनु त त्यति त आउँदैन, अब पोल्नु पनि, अब पोल्ने ठाउँ पनि खासै राम्रो पनि छ कि छैन हेर्नुपर्छ। यो चाहिँ अब मैले चिकनको पनि मलेँ होइन, पोर्कको पनि मलमाल गरेर चाहिँ अब यो छोपेर राख्ने होइन, यो छोपेर राखिदिउँ न त। ल ल, आज चाहिँ हामी यो सेकुवाको लागि चाहिँ कोइला आगो बाल्दैछौँ है।
भाउजूले बोल्नुहुन्छ नि, आउनु।
यसमा यो के भन्छ अरे, यसलाई के भन्छ, कराईमा होइन, त्यो नफ्याँक्न।
कराई।
यसरी चाहिँ हाम्रो बार्बिक्यू सेकुवा पोल्ने स्टाइल चाहिँ हाम्रो यस्तो छ है। आज चाहिँ घरमै हामी पुरै उसमा जस्तो के पिकनिकमा जस्तो के, यो चाहिँ हाम्रो ड्राई पिकनिक हो कि सेकुवाको, घरको कौसीको छतमा चाहिँ यहाँ चाहिँ बिन्दास पाराले लडिरहेछ है। हामी चाहिँ यहाँ सबैजना बसेछौँ। अब चाहिँ हामीले यसरी राख्यौँ है, यो के भन्छ सेकुवालाई चाहिँ राख्ने हो कि सबैतिर। मेरो कान्छो छोरोले चाहिँ यो राख्नु नजाने हो कि के हो, यो सबै यहाँ छोप्ने, यसरी हाल्ने। हाम्रो चाहिँ बार्बिक्यू बनाउने स्टाइल चाहिँ यस्तो छ है साथीहरू, हेर्नु होला है। यसको तातो रापले कस्तो दामी हुन्छ नि अहिले। आगो बलेको त राम्रो हुनु।
हाम्रो चाहिँ यो बार्बिक्यू हुँदैछ है। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ मम्मीले ऊ आगै वाङ्गै बाल्नु भयो।
एक लट त
हेर्नुहोस् यहाँ यस्तो भएको छ हाम्रो यो मिठो।
ओहो क्या दामी भयो क्या।
हेर्दा त खतरा भएको छ है। दुईजना साइड साइडमा।
ल
ल अब हाम्रो चाहिँ
सेकुवा बनाउने तरिका र स्टाइल चाहिँ यस्तो छ है।
यो चाहिँ हाम्रो होममेड बार्बिक्यू स्ट्यान्ड।
वा सबै नानीहरू
तपाईँले यो के हो भनेर सोच्नुहुन्छ भने यो चाहिँ फ्यानको अगाडिको त्यो गोलो खालको हो, फलामको।
फ्यानको घुम्ने।
यसको उमेर चाहिँ 20 वर्ष कटिसक्यो। फेरि छ्या यस्तो किन यस्तोमा बनाउनु भयो भनेर भन्नु होला।
आइज उयो यता यता बस, चप्पल त्यो फोहोर भइसक्यो खुट्टा, यता हेर।
यो हामीले धेरै सफा गरेर अहिलेसम्म 10 चोटि जति बनाइसक्यौँ यसमा।
10 चोटि पनि साँच्चीकै 10 चोटि बनाएर खाइसकेँ है हामीले यसमा त दामी चालले बनाएर खायौँ नि त।
साँच्चीको त भन्नु धेरैचोटि बनाइसक्यौँ, त्यसैले यो हाम्रो बार्बिक्यू स्ट्यान्डै हो, होममेड फ्रीमा।
बस्न
यो धराने च्वाचेरै कालो धराने
हो, यो चाहिँ स्योर हो, यस्तो हुन्छ नि त प्योर धराने चाहिँ।
यसरी।
यो चाहिँ सेकुवा त यो पो हो त, मरससँगको सेकुवा भन्ने चाहिँ यो हो। पानी हाल्नु पर्ने भयो। एक लट चाहिँ यो बनिसकेको छ हाम्रो है। यो सेकुवा चाहिँ ओहो कस्तो धुवा भयो के।
ल यहाँ चिकन पनि हालिसकेको छ। यो विङ्सहरू अब पाक्छ कि नै त्यो त थाहा छैन, भर्खरै हालेको। यो पोर्क चाहिँ पाकिसकेको छ। ल यहाँ पोर्क चाहिँ रेडी भइसकेको छ। यहाँ हल्का बाँकी पनि छ। कस्तो खाउँ खाउँ जस्तो देखेछ कस्तो।
हे तेरी।
ल यहाँ हाम्रो चाहिँ पोर्क रेडी भइसकेको छ सेकुवा, अनि यहाँ चिकन पनि रेडी भइसकेको छ। अब चाहिँ हामी खान्छौँ।
ल हजुरहरू सबैजनालाई चाहिँ स्वागत छ हाम्रो। आज चाहिँ यहाँ पोर्कको र के चिकनको चाहिँ सेकुवा बनाएर चाहिँ आज हामी चाहिँ यसो नानी भदैनीहरू हामी बुहारी सबैजना मिलेर चाहिँ खानु लागेको छौँ है।
चिकनको सेकुवा।
अब खाने त होला नि होइन, खानुलाई सुरु गरौँ है।
हजुर
अलि ढिला नानीहरूलाई भोक लागे जस्तो छ, अचारहरू राखिदिउँ।
हजुर, यहाँ चाहिँ अचार पनि छ।
अनि यो सेकुवा है, यो चाहिँ
ए
ल सेकुवा, यो पोर्कको सेकुवा चाहिँ आज धेरै पछि हामीले चाहिँ बनाएर खायौँ, के कस्तो हुँदो रहेछ है। ल भयो, ल तिमीहरू राखेर खाऊ त ल, आफै आफै झिकेर खाने क्या होइन, उनीहरूलाई पनि आफै आफै झिकेर खाऊ।
ल ल आफै तिमी कस्तो कस्तो मनपर्छ त्यस्तो।
अँ त्यस्तै त्यस्तै झिकेर खानु त।
तिमीले त खान्छौ होइन पोर्क?
चिसो यो चाहिँ मेरो विशेष, तिमीहरूलाई कागती।
कागती खान्छौ होला नि। ल तिमी
यहाँ हल्का ग्रेभी मासुको चिकनको पनि छ है, खाऊ है।
नाइ खाऊ, यो खाऊ, झिक्दै खाऊ।
ल झिक्दै खाऊ, अब तिमी पनि झिकेर खाऊ, दुईजना झिक्दै खाँदै गरौँ है।
हुन्छ।
अब म पनि
तिमीले पनि खान्छौ?
अलिक चिसो भइसक्यो, तातो तातो राखेको है, यसमा चिसै भइसक्यो नि।
उइस खान्छौ?
ए झ्याम्झ्याम हालेर खाऊँ न ल, के कुरिराख्नु। ल म चाहिँ यति खान्छु है, यसलाई भाँडा यता राखौँ है।
हुन्छ, खानु हुन्छ, खाइसक्नु।
ल खाऊँ है त, खानु सुरु खायो, तिमीलाई चिसो राखिदिएँ है। म त वा कस्तो दामी यो अचार चाहिँ। तिमीले आज चाहिँ उसमै पिस्यो है मिक्सरमा।
मिक्सचरमा।
कस्तो साह्रो मिठो भयो दामी। नानीहरूलाई चाहिँ
यो खान्छौ र बोइल गरेको मन पर्दैन होला। आज चाहिँ हामी सबै फ्यामिली भएर यहीँ किचनमै बसेर खाएको, यो सेकुवाहरू बनाएर अनि यो भुजियाहरूसँग। मम्मीहरू चाहिँ पोर्क खानुभयो, म चाहिँ चिकन सेकुवा।
तिम्रो भन्दा हाम्रो मिठो भएको छ है नानी, कति मिठो भयो। जमेछ।
यो चाहिँ धेरै फ्रिजमा राखेर जमिन्छ पुरा आइस भएर। कहाँ फ्रिज तिम्रो प्रियङ्का?
कोक छ।
के साह्रो मिठो हौ। कस्तो भएछ नानी हो?
एकदम मिठो भयो।
ठिक छ? ल दामी भएछ पोर्कको त। यो फेरि कालो पोर्कको
मजाले पाक्यो त।
मजाले पाकेछ। यसरी टोकेर खाऊ नानी त होइन, पेपर चाहिँ बसेर। भुजियासँग त लास्टै मिठो हुने क्या सेकुवा त।
कागत खानु न।
डल्ले खुर्सानी खोइ
बारीमै छ।
छुटेछ बारीमा। नानी
तब अचारतिर खाऊ न, मासु खाऊ एउटा।
एउटा एउटा मात्र अहिले म भन्दै थिएँ त्यो खालि
नानीले खान्छ एउटा खाऊ, यो खाऊ चिकन।
उसले नखाँदो रहेछ।
खाऊ चिकन त खाऊ, म त खान सक्दिनँ यत्रो।
बिस्तारै खाऊ, बिस्तारै खाऊ, बिस्तारै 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 खाऊ,
उयो दुइटा खाऊ, मजाले पाक्यो त्यो दुइटा खाऊ, त्यो मजाले पाक्छ।
खाऊ बिस्तारै खाऊ।
त्यो पनि खाऊ, हो खाऊ।
ग्रेभी हाल्नु न, त्यसले हाल्नु त अब ग्रेभी पनि यसरी यसरी ल्याएको छ। तिमीहरूलाई भुजिया नखाने भयो माम खान?
पुग्यो।
खाऊ बिस्तारै, माम पनि खानुपर्छ।
थोरै थोरै खानुपर्छ।
मेरो चाहिँ यो फेरि बोइल गरेर पोर्कसँग चाहिँ दामी हुने क्या,
एउटा
अचारसँग गऱ्यो खान्छ नि। हामीले मजाले दामी चालले आज सेकुवा बनाएर है खायौँ।
यहाँ ग्रेभी पनि बनाएको छ थोरै, खानासँग खानु।
कति साह्रो मिठो भयो।
नानी यो खाऊ न चिकन त खाऊ तिमीले अझै एउटा खाऊ।
एउटा खाऊ, बिस्तारै बिस्तारै खाऊ। फ्यान्टा हाल्नु ए भोकै खाएको नरहेछ। हामीले चाहिँ है खास भन्ने हो भने भुजिया पनि होइन भात खाएको तरिकाले खान्छौँ नि, थाहा छ सबैजनाले के
अलि थोत्रै
होइन।
तर अगाउनु त अगाइन होइन भुजियाले।
राख्नु त थोथोरै नै राखेको छ, तर पनि यतिले त के हुने हो र, अब खाना त खानै पर्छ नि, माम पनि खानुपर्छ है। पछाडि खाऊ।
मासु मासु खानु खाऊ न त, बोसो नखानु। एउटा उयो खाऊ तिमी।
यो योसँग मामले
पुग्यो खाएँ। ल हुन्छ।
माम खानु।
हजुर अचार हालिदिउँ।
अलिकति अलिकति होइन, चम्ची पनि यत्रो छ डाडो जत्रै,
म त मिठो लाग्छ अचार।
मिठो दामी छ।
खाने अचार अझै हाल्नु नानी हाल्नु। पुग्यो।
सेकुवा बनाउँदा बनाउँदै है धो
धेरै टाइम लाग्ने रहेछ है।
खानु चाहिँ बेसकन मिठो लाग्यो, तर टाइम लागेको देख्दा चाहिँ अब बनाएर खाउँ कि नखाउँ त। मलाई त बनाउँदा बनाउँदै निन्द्रै लागेको नि अघि त। मेन त चिकनमा अब यो पोर्कको त होइन सर त्यसको त्यो बोसोहरू देखेँ आगो बल्दो रहेछ नि त।
हजुर।
अब बाहिर बाहिर मात्रै होइन कि, चट्ट पानीले निभाउनु पर्ने रहेछ। अनि जे होस् ठिकै थियो। चिकनको त ओहो के हो त्यस्तो, टाइम लाग्दो रहेछ चिकनको त, हड्डी भएर होला नि।
हड्डी भएर हो कि खै नआएर हो, तर यत्रो यत्रो बनाउँथ्यो कि बनाउँदा चाहिँ।
त्यो बनाएको हेर्दा हेर्दै अघाएको के।
त्यो धुवाले ओ हर हर मलाई फेरि यो खानुभन्दा पनि त्यो धुवा छ नि, त्यसले त ओहो मजाले क्या त्यो धुवा चाहिँ मिठो गरेर हर हर आउँदा त ओहो खाएको जस्तै हुने। त्यही पनि जान्छ। म चाहिँ अब केही नखाइकन मजाले एकैचोटि खान्छु भनेर ए अघि कति खाएँ, 3-4 पिस खाइसकेँ। त्यसरी खानुपर्छ क्या मजाले झ्याम झ्याम, अनि मजा आउँछ। धुवाले बास्नाले त कस्तो मिठो, खाएको भन्दा पनि मिठो आउने है।
ल मैले चाहिँ थोरै खाना थपेँ, नानीहरूले पनि थोरै थोरै खाना थप्यो।
अलिअलि सबैजनाले खाना।
अब ग्रेभीसँग थोरै थोरै खाने भनेर।
मेरो त भुजिया पनि छ, म त मासु मात्रै बढी खाइरहेको छु। कम्ता मिठो भएछ त सुन्नु। ओहो नानीहरूले पनि खासै खाएको छैन नि त उसको, मैले मात्रै झ्याम झ्याम खाएको छु, बाबुहरूले खाछ। कस्तो मजा लाग्यो नि।
होइन नानीलाई।
हाम्रो चाहिँ है जनताहरू धेरै छ, एउटा यता नाचिरहेछ, अर्को तल हाउ हाउ गरिरहेछ। के गर्नु, ऊ कम्ता ठुलो स्वर छ त ब्रुनोको। आमा
कति ठुलो।
एकैचोटि मलमाल गरेर अनि झ्यामझिम दिनुपर्छ। जनताहरू अलिअलि छ है मेरो चाहिँ, 3-4वटा त कुकुर मात्रै छ। अब के गर्नु, एउटा गेटभित्र, एउटा ठ्याक्कै गेटको बिचमा, एउटा ठ्याक्कै गेटको बाहिर क्या। अब के गर्नु है, त्यो बाहिर चाहिँ कुर्नु आएको के, कुर्न आएको कारणले गर्दा अब त्यसलाई पनि खानु दिनै पर्यो है बिचरा, त्यसलाई कसले खानु दिन्छ र। आफ्नो मात्रै पेट अगाएर है के गर्नु, उनीहरूले माग्नु सक्दैन होइन, बोल्नु सक्दैन, अनि कसले दिने बाहिरकोलाई पनि। अनि त्यहाँ कुर्नु आएको के, सानै बेलामा त्यो कुर्नु आएको कुकुर अब त्यहाँ गेट बाहिर कुर्यो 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 कुर्यो, अनि त्यसपछि त अब कसैले खाना नदिने, अनि मैले नै दिँदै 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 तिनवटा छ।
माम त भरे
भयो पुग्यो।
चुम खानुपर्छ,
हजुर हालिदिनु अब खाना
अलिकति थोरै राखेँ मजाले।
भयो।
आफूलाई चाहिँ फेरि यो
चिप्ले भेन्डी।
चिप्ले भेन्डी, पोर्कको सेकुवा।
लास्टमा त म मात्रै हुने हो कि क्या हो, झ्यामझ्यामै भ्याएछ त। ल सबैजनाले खाना खाएर पनि भ्याएछ। मैले पनि भुजियासँग अनि अचारसँग झ्याम झ्याम त्यो पोर्कको मासु र अचार अनि कोक फ्यान्टा खाएँ। भुजिया पनि यति खाएँ है। अब नानीहरूले चाहिँ खाना खायो, बुहारीले पनि अलिअलि सबैले खाना खायो। मैले चाहिँ जे होस् पेट चाहिँ डम्मै भयो जस्तो लाग्यो। त्यही पनि अहिले एकछिनमा त्यही पनि खाना खान सक्छु होइन।
मम्मीले चाहिँ धेरै उस खानुभयो सेकुवा, त्यही भएर
सेकुवा एकदम धेरै सेकुवा खाएँ मैले, अझै पनि छ, फेरि पनि खान्छु होइन,
मजाले खानुभयो धेरै। यो चाहिँ बिस्तारै खानुहुन्छ मम्मीले। अब एक पिस मात्र हामीले चाहिँ सबैले खाएर सकिसक्यौँ।
बिस्तारै खान्छु म।
अनि आज हल्का ढिलो नि भयो, त्यही भएर अब हामीले चाहिँ यो भिडियो यहीँ गर्न चाहन्छौँ। हजुरलाई के कस्तो लाग्यो आजको भिडियो कमेन्ट गरिदिनु होला, लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला। यति भन्दै आजको लागि चाहिँ हामी यहीँ गर्न चाहन्छौँ। Bye bye.
Bye bye, done.